नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी ट्रिगोनोमेट्रिक रेसियोज अफ कम्प्लिमेन्ट्री एंगल्सका बारेमा बुझ्नेछौँ। ओके, सो कम्प्लिमेन्ट्री एंगल भनेको I guess हामी क्लास 7 मै पढेको थियौँ होला। लाइक दुईटा एंगल जब तिनीहरूको सम 90 डिग्रिज हुन्छ भने तिनलाई हामी कम्प्लिमेन्ट्री एंगल्स भन्छौँ। जस्तै कि 60 30, 15 र 75, 20 र 70, यिनीहरूको सम 90 डिग्री छ, त्यसकारण हामी यिनीहरूलाई कम्प्लिमेन्ट्री एंगल्स भन्छौँ। एउटा राइट एंगलमा हामी यसरी अब्जर्भ गर्छौँ भने, I mean right angle ट्रायङ्गलमा observe गर्छौँ भने, यहाँ मानौँ राइट एंगल छ भने र यो एंगल थेटा छ भने, र अभियसली हामी यहाँ यो अब्जर्भ गर्न सक्छौँ कि एउटा एंगल 90 डिग्री भएपछि रिमेनिङ दुईटा एंगलको सम 90 डिग्री हुनै पर्यो, किनभने sum of all angles of a triangle at least in a plane is equal to 180 degrees. So sum of all angles of triangle is 180 degrees. एउटा एंगल 90 भइदियो भने कति बच्यो? 90 नै बचेछ। यसको मिनिङ भयो कि यी दुवै एंगल्सहरूको सम 90 हुनु पर्यो। यदि एउटालाई म 90 भने अर्को एंगललाई म 90 माइनस थीटा भन्न सक्छु। तपाईँ यहाँ अब्जर्भ गर्नु, यहाँ म अलि क्लेभर भएर सिम्पली अब हेरौँ कि यहाँ दुवै एंगललाई एड गरियो भने 90 माइनस थीटा प्लस थीटा गरियो भने सम 90 नै आउँछ। सो यहाँ अलिक क्लेभर ट्रिक मैले युज गरेँ, त्यति मात्रै हो। Okay, good. अब हामी यहाँ नाम पनि दियौँ यस ट्रायङ्गलको, हामी यहाँ भनौँ this is ABC. Okay, good. र अब हामी हेरौँ कि यहाँ विथ रिस्पेक्ट टु सी वा एंगल थीटा जुन छ, विथ रिस्पेक्ट टु थीटामा हामी केही ट्रिगोनोमेट्रिक रेसियोजहरू लेखौँ। साइन, कस, ट्यान लेखे हुन्छ, बाँकी सबै त अटोमेटिकली आइहाल्छन्, वा हामी सबै लेखौँ, कुनै फरक पर्दैन। हामी यहाँ लेखौँ साइन अफ थीटा कति हुन्छ? साइन अफ थीटा हुन्छ एबी बाई एसी, किनभने थीटाको रिस्पेक्टमा हामी हेर्छौँ भने थीटाको रिस्पेक्टमा यो छ पर्पेन्डिकुलर एबी एन्ड एसी त हाइपोटेन्युस भइ नै हाल्यो। भने कोसाइनको हामी निकाल्छौँ, अब कोसाइन 30 निकाल्छौँ वा कोसाइन एक्चुअली थीटा निकाल्छौँ भने यहाँ बिसी हाम्रो बेस हुन्छ। ओके, जुन साइडले यसलाई होल्ड गरिरहेछ, बेस छ यसको, वा simply remaining side, hypotenuse perpendicular भइसकेपछि रिमेनिङ साइड त्यो पनि भने हुन्छ। ओके, सो हामी यहाँ कोसाइन पनि लेखौँ। So cosine of theta is equal to BC divided by AC गर्न मिल्छ। त्यस्तै ट्यान्जेन्ट पनि लेखौँ। Tangent of theta is equal to AB by BC हुन्छ। म डाइरेक्ट रेसियो लेख्दैछु, तपाईँ कन्फर्म गर्नु कि यो रेसियोहरू सही छन् कि छैनन्। ओके, सो यहाँ रिमेनिङ पनि तिनवटा लेखिहालौँ हामी। यहाँ हामी कसेक पनि लेखौँ। Cosec theta is equal to AC by AB. माथिको म ठक्क साइनलाई उल्टो गर्दै यहाँ एक्चुली एसी बाई एबी। ओके, भने म फेरि यहाँ सेक लेख्नको लागि म कसलाई उल्टो गरिदिएँ, एसी बाई बिसी गरिदिएँ। भने ट्यान लेख्नको लागि, I mean cut लेख्नको लागि म यहाँ ट्यानलाई ठक्क उल्टो गरिदिएँ, बिसी बाई एबी गरिदिएँ। Okay, good. सो यहाँ सबै ट्रिगोनोमेट्रिक रेसियोजहरू एउटा पिलरमा हामीसँग छन्। Okay, good. यो पिलरलाई हामी यहाँ लेफ्ट ह्यान्ड साइडको पिलर भनौँ, जे पनि भने हुन्छ, लाइक केही पनि नभने पनि हुन्छ। Okay, good. अब हामी अर्को जुन एङ्गल छ 90 माइनस थीटा, यसको रिस्पेक्टमा ट्रिगोनोमेट्रिक रेसियोजहरू लेख्ने प्रयास गरौँ र यसलाई हामी यहाँ रोमा लेख्नेछौँ। हामी हेरौँ कि यहाँ साइन 90 माइनस थीटा लेख्छौँ भने के हुन्छ? 90 माइनस थीटा कति हुन्छ? 90 माइनस थीटा, यहाँ 90 माइनस थीटाको रिस्पेक्टमा यो छ पर्पेन्डिकुलर, होइन? सो यो हुन्छ बिसी बाई एसी, हाइपोटेन्युज त चेन्ज हुँदैन। सो यो हुन्छ हाम्रो बिसी बाई एसी। ओके, भने तपाईँ केही अब्जर्भ गरिराख्नु भएछ भने अहिले म त्यो भन्न चाहदिनँ, हामी पछि डिस्क्लोज गर्नेछौँ जब हामी सबै एङ्गल लेखिहाल्छौँ तब। सो म यहाँ अब कस 90 माइनस थीटा लेखेँ। कस 90 माइनस थीटा हुन्छ हाम्रो 90 माइनस थीटाको रिस्पेक्टमा बेस हाम्रो यो छ, so AB by AC. Okay, यो हुन्छ हाम्रो एबी बाई एसी। त्यस्तै अब हामी ट्यान, कट सबै लेखौँ। सो एक्चुली ट्यान लेखिसकेपछि बाँकी सबैको लागि त हामीलाई फिगर पनि चाहिएन, हामी सिम्पली सबैलाई इन्भर्ट गर्न सक्छौँ। सो हामी यहाँ ट्यान लेखौँ। अब ट्यान यहाँ 90 माइनस थीटा गरौँ। So this is BC by AB. Okay, good. माथिमा एउटा ब्राकेट छुटेछ हाम्रो। Okay, good. अब यहाँ हामी लाइक कसेक पनि साइडमा लेखौँ, हामी अलि कन्साइज बनाऊँ आफ्नो यहाँ राइटिङलाई। त्यसपछि हामी केही अब्जर्भेसनहरू पनि लेख्नेछौँ। हामी यहाँ कसेक पनि साइडमा लेखिहालौँ। Cosec of 90 minus theta is just साइनको उल्टो, it is AC by BC. भने sec 90 minus theta is just कसको उल्टो, so it is AC by AB. भने ट्यानमा it is just, I mean cot is just ट्यानको उल्टो। सो हामी यहाँ लेख्छौँ cot 90 minus theta is equal to AB by BC, होइन?
Okay, good. अब तपाईले जुन केही अब्जर्भ गर्नुभएको थियो यहाँ, त्यो कुरा म फेरि डिस्क्लोज गर्न चाहन्छु। वा गर्नुभएको थिएन भने this is what I observed कि यहाँ साइनको जो भ्याल्यु छ एबी बाई एसी, त्यो cos 90 minus थेटाको भ्याल्यु छ एबी बाई एसी, हैन? कसको जुन भ्यालु छ यहाँ cos थेटाको, त्यो हाम्रो sin 90 minus थेटाको भ्यालु छ, हैन? त्यस्तै ट्यानको जे पनि भ्यालु छ यहाँ, त्यो कटको भ्यालु छ यहाँ। त्यस्तै जुन कसेकको भ्यालु छ यहाँ, त्यो हाम्रो यहाँ सेकको भ्यालु छ। त्यस्तै तपाईँ हेर्दै जानु, सेकको भ्यालु यहाँ कसेकको भ्यालु छ, कटको भ्यालु यहाँ हाम्रो यहाँ ट्यानको भ्यालु छ। यसबाट के बुझिन्छ होला? यसबाट यिनीहरूको नाम यस्तो किन राखिएको छ त्यो कुरा बुझ्न सकिन्छ। साइनको कम्प्लिमेन्ट्री एङ्गल लिइन्छ भने त्यो कोसाइन हुन जान्छ। कोसाइनको मिनिङ भयो कम्प्लिमेन्ट्री अफ साइन। त्यस्तै यदि ट्यानको हामी कम्प्लिमेन्ट्री एङ्गल लिन्छौँ भने त्यो हुन जान्छ, लाइक ट्यानलाई ट्यान्जेन्ट भनिन्छ भने ट्यानको कम्प्लिमेन्ट्री के हुन गयो? कोट्यान्जेन्ट। हामी हेरौँ कि ट्यान र कट यहाँ सिमिलर छन्, दुवैमा हेरे हुन्छ, फेरि यो र यो पनि सिमिलर छ। सो जुन पनि हेरौँ कि कम्प्लिमेन्ट्री एङ्गल लिइन्छ भने त्यो अर्कोमा फ्लिप भइहाल्छ, ट्यान कटमा फ्लिप भइहाल्छ, त्यस कारणले यसलाई कम्प्लिमेन्ट्री अफ ट्यान्जेन्ट भनिन्छ, हैन? त्यस्तै सेकलाई केही नाम भनिएको छ, ल ठिक छ सेकलाई भनियो, तर सेकमा जब 90 माइनस थेटा लियो, कम्प्लिमेन्ट्री एङ्गल लिएको छ भने यो कोसेकेन्ट भइसकेछ, कम्प्लिमेन्ट्री अफ सेकेन्ट, त्यस कारण यिनीहरूको नाम यसरी राखिएको छ। Now you get it? अब म जुन फर्मुलाजहरू हामी यहाँ डिराइभ गऱ्यौँ वा सिम्पली अब्जर्भ गऱ्यौँ त्यसलाई म तल समराइज गर्न चाहेँ। ओके, सो म यहाँ के अब्जर्भ गरेँ वा तपाईँले के अब्जर्भ गर्नुभयो, हामी सबैले के अब्जर्भ गऱ्यौँ कि यहाँ म एकचोटि यसरी लाइन पनि कस्तो बाङ्गो भएको छ हैन, यसरी हामी यसलाई स्ट्रेट गर्ने प्रयास गरौँ। सो हामी यहाँ यसलाई स्ट्रेट गर्ने प्रयास गर्छौँ, यसलाई हामी अलि तल खिचौँ। ओके, सो यहाँ छ हाम्रो अब्जर्भेसन्सहरू। पहिलो अब्जर्भेसन साइनको अब्जर्भेसनमा हामी हेऱ्यौँ कि साइन यदि 90 माइनस थेटा लिइन्छ, कम्प्लिमेन्ट्री एङ्गल लिइन्छ भने यो हाम्रो कोसाइन अफ थेटामा कन्भर्ट हुन्छ। त्यस्तै हामीले अब्जर्भ गऱ्यौँ कि कोसाइनको पनि हामी यसरी कम्प्लिमेन्ट्री एङ्गल लियो भने त्यो हाम्रो साइनमा कन्भर्ट हुन्छ। त्यस कारणले नाम राखिएको छ यिनीहरूको sine and complementary of sine, cosine, हैन? त्यस्तै अर्को अब्जर्भेसन थियो हाम्रो कि यसरी हामी ट्यान्जेन्टको लागि लिन्छौँ भने, हामी यहाँ साइडमा लेखौँ, ट्यान्जेन्टको लागि हामी लिन्छौँ कम्प्लिमेन्ट्री एङ्गल भने त्यो केमा कन्भर्ट हुन्छ? कोट्यान्जेन्टमा वा कम्प्लिमेन्ट्री अफ ट्यान्जेन्टमा। त्यस्तै कोट्यान्जेन्टको लागि लिन्छौँ भने 90 माइनस थेटा यसरी लिन्छौँ भने यो ट्यानमा कन्भर्ट हुन्छ। सो यिनीहरू कम्प्लिमेन्ट्री छन् एक आपसका, त्यो बुझ्छौँ हामी। त्यस्तै जुन लास्ट रेसियो छ हाम्रो त्यो पनि हामी लेखिहालौँ। सो लास्ट रेसियो छ हाम्रो कि कोसेकेन्ट, कोसेकेन्ट पहिला आयो तर पहिला सेक आउनु पर्ने थियो, सेकेन्ट आउनु पर्ने थियो, doesn't matter. This is equal to secant of theta. So secant of कुनै एङ्गल लिइन्छ भने त्यसको कम्प्लिमेन्ट्री एङ्गल लियो भने त्यो कोसेकेन्ट अफ त्यस एङ्गलसँग इक्वल हुन्छ। ओके, सो यो धेरै लाइक ब्युटिफुल अब्जर्भेसन छ तपाईँ गर्नुभयो भने, isn't it? So sec 90 minus theta is cosecant of theta. And यो complementary angles is the reason कि माथिमा वा अघिको भिडियोमा जुन भनेको थिएँ म कि म मात्रै साइन याद गर्छु र कोसाइन त्यसको अटोमेटिकली फ्लिप्ड हुन्छ। हामी हेर्न सक्छौँ किन फ्लिप्ड हुन्छ, किनभने ती दुवै एक आपसका कम्प्लिमेन्ट्री छन्। त्यस कारणले साइन मात्रै याद गरेमा हामी त्यसको फ्लिप गर्छौँ भने वा टोटल 0 देखि 90 लाई उल्टो पारिदिन्छौँ भने त्यो कोसाइन दिइहाल्छ, किनभने तिनीहरू कम्प्लिमेन्ट्री छन्। सो त्यो कुरा हामी यहाँबाट बुझेको थियौँ र यो कुरा म अघि नै एप्लाई गरेको थिएँ, तर त्यहाँ हामी अब्जर्भ गरेको थियौँ, तपाईँ हेर्नुभएको होला कि त्यहाँ एक्चुअलीमा थियो त्यस्तो, त्यसकारण हामी गरेको थियौँ। तर यहाँ हामी बुझ्यौँ कि किन त्यस्तो थियो, रिजन छ यो कम्प्लिमेन्ट्री एङ्गल्स। सो यहाँ यी सबै फर्मुलालाई याद गर्नै पर्दैन अब, होइन? हामीलाई मात्रै नाम याद छन् ट्रिगोनोमेट्रिक रेसियोजहरूका, जुन कि धेरै अब्भियस छ अहिलेसम्म हुनु पर्यो। तब हामी यहाँ सबै फर्मुला लेख्न सक्छौँ, होइन? यहाँ जुन छवटा फर्मुला हामी निकाल्यौँ त्यो त मात्रै नाम याद भएपछि लेख्न सक्छौँ। साइन र कोसाइनमा पक्कै पनि साइन र कोसाइनको कम्प्लिमेन्ट्री हुन्छ, कुनैको पनि 90 माइनस थेटा लियो भने त्यो अर्कोमा कन्भर्ट हुन्छ, साइनमा लियो भने त्यो कोसाइनमा कन्भर्ट हुन्छ, कोसाइनमा लियो भने त्यो साइनमा कन्भर्ट हुन्छ। ट्यान्जेन्ट र कोट्यान्जेन्ट नाम फेरि धेरै सिमिलर छ, I mean obviously हुनु पर्यो किनभने कम्प्लिमेन्ट्री छ अर्कोको। सो ट्यान्जेन्ट वा कोट्यान्जेन्ट जुनमा पनि हामी 90 माइनस थेटा ल्याउँ त्यो अर्कोमा कन्भर्ट भइदिन्छ। ओके, सो कोसेकेन्टमा यस्तै 90 माइनस थेटा लियो भने त्यो सेकेन्डमा कन्भर्ट भइदिन्छ र सेकेन्डमा यसरी 90 माइनस थेटा लियो भने त्यो कोसेकेन्डमा कन्भर्ट भइदिन्छ। So this was the secret कि यिनीहरूको नाम यसरी राखिएको छ। साइन पछि कोसाइन किन राखियो, ट्यान्जेन्ट पछि कोट्यान्जेन्ट किन राखियो र सेकेन्ड पछि कोसेकेन्ट किन राखियो, किनभने यिनीहरू एक आपसमा कम्प्लिमेन्ट्री एङ्गल्सहरू छन् वा कम्प्लिमेन्ट्रीहरू छन्, एङ्गल्सहरू होइन, कम्प्लिमेन्ट्री छन् एक आपसका, त्यो बुझ्छौँ। सो कम्प्लिमेन्ट्री एङ्गल्सको यसरी रेसियो लिइन्छ भने तिनीहरू यसरी रिलेसन हुन्छ तिनीहरूको बिचमा, त्यो कुरा बुझ्यौँ हामी। अब यो रिलेसन युज गरेर केही एक्सर्साइज पनि हामी सल्भ गरौँ। सो हामी नेक्स्ट भिडियोजहरूमा यी रिलेसन्सहरू युज गरेर, जुन कि धेरै सिम्पल रिलेसन छन्, मात्रै तपाईँलाई नाम याद हुनु पर्यो, नाम याद छ भने हामी धेरै सिम्पली लेख्न सक्छौँ। सो यी रिलेसन्सहरूलाई हामी भन्छौँ trigonometric ratios of complementary angle. अब हामी नेक्स्ट भिडियोजमा यी रेसियोजहरूलाई, यी फर्मुलाजहरूलाई युज गरेर केही एक्सर्साइजहरू सल्भ गरौँ, केही इक्जाम्पल्सहरू सल्भ गरौँ।